मानव सभ्यता सुरु भएदेखि नै विभिन्न समुदाय र संस्कृतिहरूले आफ्नै किसिमका परम्पराहरू विकास गरेका छन्। केही परम्पराहरू यस्ता छन् जसले मानिसहरूलाई प्रेरित गर्छन् भने केही यस्ता छन् जुन सुन्दा मात्रै पनि अचम्म लाग्छ। के तपाईँले कहिले सुन्नु भएको छ महिलाहरू पिटाइलाई गर्वका रूपमा लिन्छन् भन्ने कुरा? साथै के कुनै प्रेमको प्रमाण दिनका निम्ति हजुरहरू आफ्नो शरीरको छाला च्यातिने गरी पिटाइ खान सक्नुहुन्छ? दर्शकवृन्द नमस्कार, म रक्षा अवस्थी, विश्वदृष्टिमा स्वागत छ। विश्वदृष्टिको आजको श्रृङ्खलामा हामी यस्तो देशको चर्चा गर्नेछौँ जहाँका महिलाहरू पुरुषद्वारा पिटिनुलाई गर्व मान्दछन्। मानव समाजका परम्परा र संस्कृतिहरू यति विविध छन् कि कतिपय परम्पराहरू सुन्दा पनि अचम्म लाग्छन्। यस्तो नै एउटा अनौठो परम्परा इथियोपियाको हामर जनजातिमा पाइन्छ, जहाँ महिलाहरू पुरुषद्वारा पिट्नुलाई गर्वको विषय मान्छन्। यो परम्परा उनीहरूको सांस्कृतिक पहिचान र बलिदानको प्रतीक मानिन्छ। दर्शकवृन्द, इथियोपियाको दक्षिणी भागमा बसोबास गर्ने हामर जनजाति आफ्नो विशिष्ट संस्कृति र परम्पराका लागि प्रख्यात छ। यहाँ एउटा विशेष समारोह मानिन्छ जसलाई क्याटल जम्पिङ भनिन्छ। यो परम्परा उनीहरूको जीवनमा मात्र होइन, समाजको संरचनामा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। क्याटल जम्पिङको यो प्रथालाई बुझ्नु अगाडि एकचोटि हामर जातिको बारेमा पनि बुझौँ। दक्षिण पश्चिमी इथियोपियामा रहेको ओमोटिक समुदायको एक महत्त्वपूर्ण हिस्सा हो हामर जाति। यी जातिका मानिसहरू ओमो नदीको पूर्वी किनारमा बास गर्छन् र तिनका गाउँहरू तुर्मी र डिमेका जस्ता स्थानहरूमा छन्। 2007 को राष्ट्रिय जनगणना अनुसार हामरहरूको संख्या 46,532 थियो, जसमा 957 जना सहरी बासिन्दा थिए। हामर समुदाय शरीर सजावट र रङ्गी बिरङ्गी मोतीका गहना लगाउने परम्पराका लागि विश्वभर प्रसिद्ध छन्। महिलाहरूको गहना सामान्यतः भारी लोहाका गहना हुन्छ, जुन तिनीहरूले आफ्नो गला वरिपरि लगाउँछन्। महिलाहरूलाई एक अनौठो परम्परा अनुसार आफ्नो पतिसँग सम्बन्धित एक परीक्षामा भाग लिनुपर्ने हुन्छ। यस परम्परामा महिलाहरू आफैलाई कोप र कोद लगाएर आफ्नो पतिसँगको समर्पणको प्रमाण प्रस्तुत गर्छन्। उनीहरूले ती गहिरा घाउहरू गर्वका साथ देखाउँछन्, जुन पतिसँगको निष्ठाको प्रतीक मानिन्छ। हामर समुदायको जीवनधारा प्राय गाई, बाख्रा र अन्य चौपायाको आधारमा चल्छ। उनीहरूले प्राय आफ्नो सम्पत्ति एकीकृत गरी बाचल कामका लागि सामूहिक रूपमा गाई र बाख्राहरूको हेरचाह गर्छन्। जब मौसम शुष्क हुन्छ, तिनीहरू आफ्नो चौपायासँग घाँसका लागि नयाँ स्थानमा बस्छन् र दुध र रगतमा आफ्नो जीवन यापन गर्छन्। पहिले तिनीहरू सिकारी थिए, तर अहिले जङ्गली सुँगुर र साना मृगहरू कम भएका कारण उनीहरूको शिकार गर्ने परम्परा लगभग समाप्त भइसकेको छ। परिवारहरूको आर्थिक स्थिति प्राय गाई र बाख्राहरूको व्यापार र विवाह कर्जा ब्राइड वेल्थमा आधारित छ। विवाह गर्दा युवतीको परिवारलाई गाई, बाख्राहरू र कहिलेकाहीँ बन्दुकहरू दिइन्छ। यो कर्जा एक जीवनभरिको ऋण जस्तो हुन्छ, जुन प्राय सम्पूर्ण जीवनभरि तिर्न नसकिने हुन्छ। यस विवाह प्रथा अनुसार उमेर पुगेका पुरुषहरू सामान्यतः 15-16 वर्षकी कलिली युवतीसँग विवाह गर्छन्, जसको परिणाम स्वरूप उनीहरूको मृत्युपछि महिलाहरू विधवा हुने तथ्याङ्क पनि धेरै छ। सम्पत्ति र भूमि प्राय साझा हुन्छ र कुनै पनि व्यक्तिले व्यक्तिगत रूपमा भूमि अधिकार राख्दैन। जब भूमि थाकिन्छ वा बिरुवा र झारहरूले भरिन्छ, तब तिनीहरू अर्को स्थानमा सार्न जान्छन्। यद्यपि एक अजीब परम्परा अझै पनि केही हामरहरूमाझ विद्यमान छ। अविवाहित महिलाहरू आफ्नो प्रजनन क्षमताहरू परीक्षण गर्नका लागि बच्चा जन्माउँछन्, तर यदि त्यो बच्चा वैध विवाहमा जन्मेको हुँदैन भने तिनीहरूलाई जङ्गलमा छोड्ने प्रचलन छ। यस प्रकारका बच्चाहरूलाई मिङ्गी भनिन्छ, जसलाई उनले एक राक्षसको रूपमा देखेका छन्। अहिले धेरै गैर सरकारी संस्थाहरूले यो प्रथामा रोक लगाउन खोजे नि यो प्रथा अझै पनि हामर जातिमाझ प्रचलित छ। हामरहरूको एक प्रमुख परम्परा भनेको बुल लिपिङ, गाईमा कुद्ने समारोह। यो एक जटिल र कठिन परीक्षा हो जसमा एक युवकलाई गाईहरूको पंक्तिमा कुद्नु पर्ने हुन्छ। यो परीक्षामा सफलता प्राप्त गरेपछि मात्र उसलाई विवाह र परिवारको अधिकार प्राप्त हुन्छ। यस समारोहका दिन गाउँका महिलाहरू गीत गाएर र नाच गरेर युवकको साथ दिन्छन् र यो परम्परा युवा पुरुषको प्रौढत्व र परिवारमा प्रवेशको प्रतीक मानिन्छ। समुदायका धार्मिक विश्वासहरू पनि चाखलाग्दा छन्। अधिकांश हामरहरू मुस्लिम हुन्, तर उनीहरूको परम्परागत धर्म र विश्वासहरू अझै पनि गहिरो र शक्तिशाली छन्। तिनीहरूले विश्वास गर्छन् कि प्राकृतिक वस्तुहरू जस्तै गाछा र ढुङ्गामा आत्मा बस्छ र जिनहरू विभिन्न रूपहरूमा रूपान्तरित हुन सक्छन् र मानिसहरूमा प्रभाव पार्न सक्छन्। क्याटल जम्पिङ प्रथा र महिलाहरूले प्रेमका लागि प्रदर्शन गर्नुपर्ने चोट। क्याटल जम्पिङ मुख्य रूपमा हामर जातिका युवा पुरुषहरूको साहस, परिपक्वता र विवाहका लागि योग्यताको परीक्षा हो। यस परम्परामा गाईहरूको पंक्तिबाट माथि उफ्रिनुपर्ने यो कार्य शारीरिक बल, मानसिक दृढता र सामाजिक स्वीकृतिको प्रतीक मानिन्छ। यसको लागि 15वटा गाईलाई एकै ठाउँमा राखिन्छ। युवकहरूले ती गाईमाथि 4 पटक उफ्रनु पर्छ। यो परीक्षामा असफल भएमा विवाह गर्न पाइँदैन। युवा पुरुषले यो परीक्षा पास गरेपछि मात्र उनीहरूलाई विवाह गर्ने अधिकार प्राप्त हुन्छ। यो समारोहले पुरुषहरूको सामाजिक जिम्मेवारीको सुरुवातलाई चिन्ह लगाउँछ। तर यो परम्पराको सबैभन्दा अनौठो पक्ष भने महिलाहरूको भूमिकासँग जोडिएको छ। समारोहको क्रममा महिलाहरूले स्वेच्छाले पुरुषद्वारा पिटाई खान्छन्। उकुली बालाका नामले प्रसिद्ध यस प्रथामा आफूलाई प्रिय लाग्ने पुरुषको नाम हर्ष र उल्लासका साथ हामर महिलाहरूले प्रस्तुत गर्छन्। उक्त नाम उत्सवको बीचमा हर्ष र उल्लासका साथ प्रस्तुत गरे पश्चात महिलाहरूले आफ्नो प्रेमको पुष्टि साहसका साथ पिटाई गर्नुपर्ने हुन्छ। आफ्नो शरीरको सबै छाला शरीरबाट रगतका धाराहरू बग्नसम्म महिलाहरू पिटाई खान्छन्, तर उनीहरू यो पिटाईबाट कदापि भाग्दैनन्। यो पिटाई उनीहरूले गर्वका साथ सहन्छन्, किनभने यसलाई बलिदान, साहस र समुदायप्रतिको निष्ठाको प्रतीक मानिन्छ। पिटाईको क्रममा शरीरबाट रगत बग्नु एउटा सामान्य कुरा हो र महिलाहरूले यसलाई आफ्नो सांस्कृतिक परम्पराको अभिन्न हिस्सा ठान्छन्। आफ्नो प्रिय पुरुषलाई आफूलाई पिट्नका निम्ति अनुरोध गर्दै उनीहरू हाँसी हाँसी उक्त चोट सहन्छन्। तर यस्ता युवतीहरूलाई पिट्ने व्यक्ति भनेको त्यस युवकको परिवारका सदस्यहरू हुन्छन् जसले यो परम्परागत संस्कार पूरा गरेका छन्, जसलाई माजा भनिन्छ। पिटाई खाइरहेका महिलाहरू चोट खाँदै आफ्नो प्रिय पुरुषको प्रशंसा गरिरहेका हुन्छन्। पिटाई खानुभन्दा अगाडि भने महिलाहरू आफ्नो शरीरलाई घिउ वा बटरले पोत्छन्। गीत र बाजाका साथ माजा यस्ता युवतीले पिट्दै हाल्छन्। केही पिटाई कठोर तरिकाले गर्छन् भने अन्यले यसलाई माया र कोमलताका साथ गर्छन्। हामरहरूको परम्परा अनुसार घाउहरूले एक महिलाको प्रेम र सहनशीलताको क्षमता देखाउँछ। यदि भविष्यमा उनलाई मद्दतको आवश्यकता परेमा उसले जसले उनलाई पिटेको थियो ती व्यक्तिहरूसँग सहायता माग्न सक्छिन् भन्ने प्रथा छ। यो परम्परा संसार सामु ल्याउने व्यक्ति हुन् फ्रान्सेली फोटोग्राफर एरिक लाफोर्ज। उनले हामर जनजातिको जीवनशैलीलाई दस्तावेजीकरण गर्दै संसारलाई यस्ता अनौठा परम्पराहरूको जानकारी गराए। इथियोपियाको हामर जनजातिमा महिलाहरूको पिटाईलाई गर्वका रूपमा लिने परम्परा, जहाँ बलिदान र समर्पणको मापदण्ड शारीरिक पीडाले प्रमाणित हुन्छ। यसले हामीलाई सोच्न बाध्य पार्छ कि प्रेम र साहसको व्याख्या के हो? के हामी त्यस्ता परम्पराहरूको मूल्य र महत्त्वलाई सही रूपमा बुझ्न सक्छौँ जसलाई हाम्रो समाजका परिप्रेक्ष्यबाट अनौठो र अस्वीकार्य मान्न सकिन्छ? महिला र पुरुषको सम्बन्ध, सम्मान र प्रेमको परिभाषा त एक सांस्कृतिक परिप्रेक्ष्यमा फरक हुन सक्छ। यो प्रथा जसमा महिलाले आफ्नो प्रेम र समर्पण देखाउनका लागि पीडा र घाउ सहन्छन्, ती समाजका गहिरा सांस्कृतिक मूल्यहरू र धारणाहरूलाई व्यक्त गर्छ। तर यसले हामीलाई यो प्रश्न पनि उठाउँछ, के शारीरिक पीडा र यातना एक मात्र मार्ग हो प्रेमको प्रमाण दिनका लागि? के हामीले प्रेम र साहसका यी परिभाषाहरूलाई कुनै नयाँ दृष्टिकोणबाट हेर्नु आवश्यक छैन? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै विश्व दृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईँहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा अवस्थीका साथ।